समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामी समाचारपार्टी.कमको तर्फबाट हजुरहरूका लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल गरेर राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 22 गते आइतबारदेखि लिएर 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर प्रस्तुत भएका छौँ। हामीले प्रस्तुत गर्ने गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट, नेपाल बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी राशिफल सम्बन्धी यहाँहरूका केही जिज्ञासाहरू छन्, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अब प्रस्तुत गर्न गइरहेका छौँ विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2019 डिसेम्बर महिनाको 8 देखि लिएर 14 गतेसम्मको राशिफल यो रहेको छ। यो तिथि अनुसार मार्गशीर्ष शुक्ल एकादशीको दिनदेखि लिएर पौष कृष्ण तृतीयासम्मको यो राशिफल रहेको छ। राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि यो समयमा के रहेका छन् त त्यस्ता विशेष दिनहरू ती एकपटक प्रस्तुत गरौँ। 22 गते आइतबारको दिनमा मोक्षदा एकादशी व्रत रहेको छ। त्यसैगरी गीता जयन्ती पनि यही दिनमा रहेको छ। त्यसैगरी 25 गते बुधबारको दिन पूर्णिमा व्रत रहेको छ भने 26 गते बिहिबारको दिन धान्य पूर्णिमा रहेको छ। दर्शक महानुभावहरू, यी विशेष दिन अथवा यी विशेष चाडपर्वहरूको यहाँहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ मेषदेखि लिएर मीनसम्मका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त यो हप्ता हामीलाई कस्तो हुनेवाला छ, कुन क्षेत्रमा विशेष सफलता मिल्नेवाला छ, कुन क्षेत्रमा सजग रहनु पर्नेवाला छ, हेरौँ आजका यो हप्ताका 12 राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि अत्यन्त फलदायी समय यो हप्ताको समयमा रहेको छ। आफ्नो तर्फबाट विशेष सकारात्मकताका साथमा कर्म गरेर अगाडि बढेको खण्डमा हजुरलाई राम्रो सफलता यो हप्ताको समयमा प्राप्त हुन सक्नेछ। हप्ताको सुरुवातमा विभिन्न महत्त्वपूर्ण कार्यहरू बन्ने, त्यसैगरी विभिन्न मिष्टान्न भोजनका शुभ समारोहहरूमा, सभा समारोहहरूमा सरिक हुने अवसरहरू हजुरलाई मिल्न सक्ने देखिएको छ भने हप्ताको मध्यमा पनि मनमा प्रसन्नता छाउन सक्ने, तनावहरूले ठाउँ छोड्ने खालको समय रहेको छ। हप्ताको अन्ततिरको समयमा आर्थिक आम्दानीको मात्रा पनि बढ्दै जान सक्ने देखिन्छ। पेसा व्यवसायमा आफूले सोचे जस्तै आम्दानी हुनेछ भने केही टाढा गएको धनराशि प्रयास गरेको खण्डमा हातमा लिन सकिनेछ। समग्रमा हप्ता राम्रो रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा मध्यम देखिएको छ। हप्ताको सुरुवात हजुरका लागि केही खर्चिलो बन्न सक्नेछ। विशेष गरेर अब चाहिँदै नचाहिने ठाउँमा खर्च बढ्ने अथवा अनावश्यक ठाउँमा लगानी फस्ने खालका सम्भावनाहरू हप्ताको सुरुवातमा रहन्छन् भने हप्ताको मध्यबाट हजुरको समय राम्रो बन्ने देखिएको छ। विशेष गरेर आफ्ना आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू बिस्तारै मिल्दै जाने देखिन्छ भने आफूभन्दा ठुला बडा व्यक्तिहरूको सल्लाहलाई मानेर अथवा ती सहयोगहरूलाई लिएर अगाडि बढ्दाखेरि हजुरलाई राम्रो फाइदा बिस्तारै मिल्दै जान सक्ने देखिएको छ। विशेष गरेर हप्ताको मध्यमा विभिन्न सभा समारोहहरूमा सरिक रहने अवसरहरू हजुरलाई मिल्न सक्नेछन् भने बिस्तारै हजुरलाई प्रसन्नताका साथमा समय व्यतीत गर्ने मौकाहरू मिल्नेछन्। साथीभाइसँग रमाइला यात्राहरूमा निस्कने अवसरहरू मिल्नेछन् भने प्रेम सम्बन्धहरू पनि सुमधुर रहन सक्नेछन्। समग्रमा हप्ता मध्यम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम नै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरलाई आर्थिक क्षेत्रमा राम्रो प्रगति हुने खालको समय रहेको छ। विशेष गरेर हजुरले गरेको कर्म अनुसारको आर्थिक लाभ यो हप्ताको समयमा हजुरलाई प्राप्त हुनेछ। विशेष गरेर पेसा व्यवसायमा आफूभन्दा ठुला व्यक्तिलाई प्रभावित पारेर धन आर्जन गर्न सकिने समय रहेको छ। हप्ताको मध्यतिरको समय हजुरका लागि केही सङ्कट दिलाउने खालको हुन सक्नेछ। हप्ताको मध्यमा केही सजग रहनुपर्ने देखिन्छ। विशेष गरेर आर्थिक बढ्ने, अनावश्यक व्यक्तित्वहरूसँग सम्बन्धमा बस्नुपर्ने, त्यसैगरी ती नै कारणले गर्दा मानसिक तनाव, आर्थिक खर्चहरू बेहोर्नुपर्ने हुन सक्छ भने हप्ताको अन्त चाहिँ हजुरका लागि राम्रो रहेको छ। विशेष गरेर गलत सङ्गतहरू छुट्ने, त्यसैगरी आफ्ना चाहे जस्तै कामहरू बन्ने कारणले गर्दा अनि त्यसैगरी शुभ कार्यहरूमा सरिक हुने अवसर मिल्ने, मिष्ठान्न भोजनका अवसरहरू मिल्ने हुँदा मनमा प्रसन्नता पनि छाउन सक्ने देखिएको छ। समग्रमा हप्ता मध्यम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हजुरलाई हप्ताको सुरुवातमा केही नयाँ कार्य गर्ने जिम्मेवारीहरू हजुरलाई प्राप्त हुन सक्नेछन्। पेसा व्यवसायमा पदोन्नतिका अवसरहरू मिल्न सक्नेछन् भने हप्ताको मध्यको समयमा हजुरलाई आर्थिक आम्दानीका स्रोतहरू बढ्दै जाने, त्यसैगरी कतै सम्पत्तिहरू वृद्धि गर्ने, केही नयाँ सामग्रीहरू लिने त्यस्ता अवसरहरू मिल्न सक्ने देखिएको छ। हप्ताको अन्त्य चाहिँ केही सङ्घर्षरत रहन सक्नेछ। हप्ताको अन्त्यको समयमा हजुरलाई केही आर्थिक हानिका समस्याहरू आउन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। अनावश्यक ठाउँमा खर्च, अनावश्यक ठाउँका यात्रा, अनावश्यक व्यक्तिहरूको सङ्गत, त्यस्ता कुराहरू हप्ताको अन्तको समयमा हुन सक्नेछ। यी कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला। समग्रमा हप्ता राम्रो नै रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय उत्कृष्ट रहेको छ। आफ्नो तर्फबाट हजुरले प्रयास गरेको खण्डमा, आत्मविश्वास लिएर अगाडि बढेको खण्डमा यो हप्तामा हजुर धेरै प्रगति गर्न सक्नुहुनेछ। आफूले एकदम विश्वास लिएर अगाडि बढ्नुहोला। विशेष गरेर हप्ताको सुरुवातमा हजुरलाई विभिन्न धार्मिक तथा आध्यात्मिक क्रियाकलापहरू, सेवामूलक क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरूमा सरिक हुने अवसर मिल्नेछ, जसको कारण मनमा भएका तनावहरूले ठाउँ छोडिदिने, त्यसै गरी अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूसँग सम्बन्ध बढाउन सक्ने देखिएको छ भने हप्ताको मध्यमा हजुरलाई महत्त्वपूर्ण कार्यहरू गर्ने नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्नेछन्, पदोन्नतिहरू प्राप्त हुन सक्नेछन् भने हप्ताको अन्त्यमा धन आगमनका बाटाहरू खुल्दै जाने, आर्थिक अवस्था पनि मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा हप्ता उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने हप्ताको समय समग्रमा मध्यम देखिएको छ। विशेष गरेर हजुरको यो हप्ताको समयमा हप्ताको सुरुवातमा नै केही शारीरिक स्वास्थ्यमा समस्या, चोटपटक लाग्ने त्यस्ता आर्थिक समस्याहरू आउन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। विशेष गरेर सवारी साधनहरू, त्यसै गरी विद्युतीय उपकरणहरू प्रयोग गर्दा सजग रहनुपर्ने देखिन्छ। त्यसै गरी हप्ताको मध्यबाट भने समय राम्रो बन्दै जाने देखिन्छ। हप्ताको मध्यमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने, त्यसै गरी सामाजिक सदस्यहरू मिलेर महत्त्वपूर्ण कामहरू गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने हप्ताको अन्त्यतिरको समयमा कामको क्षेत्रमा नयाँ जिम्मेवारीहरू मिल्ने, त्यसैगरी समाजका व्यक्तिहरूको राम्रो प्रशंसा र राम्रो साथ सहयोग पाउन सक्ने देखिएको छ। समग्रमा हप्ता मध्यम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम नै देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरले विगतमा गरेका कार्यहरूको राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। हजुरको मेहनतको राम्रो मूल्याङ्कन हुन सक्नेछ। हजुरलाई सामाजिक सम्मानहरू पनि प्राप्त हुन सक्नेछन् हप्ताको सुरुवातमा। त्यसैगरी हप्ताको मध्यतिरको समय भने हजुरका लागि केही कष्टदायी हुन सक्नेछ। विशेष गरेर शारीरिक स्वास्थ्यमा ध्यान नदिनाले आफूलाई केही समस्याहरू आउन सक्नेछन्, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सवारी साधनहरू प्रयोग गर्दा, भोजनहरू गर्दा विशेष सजग रहनुपर्ने देखिएको छ भने हप्ताको अन्त्यतिरको समय हजुरका लागि राम्रो हुनेछ। धेरै समयदेखि भएका तनावहरू, झैझगडाहरू अन्त्य हुनेछन् भने विभिन्न धार्मिक त्यसैगरी सांस्कृतिक क्रियाकलापहरूमा सरिक हुने अवसर मिल्न सक्नेछ। समग्रमा हप्ता मध्यम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हजुरको यो हप्ताको समयमा हप्ताको सुरुवातमा धन आगमनका दृष्टिकोणले समय राम्रो रहनेछ। हजुरले प्रयास गरेका क्षेत्रहरूबाट राम्रो धन आगमन गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा राम्रो आम्दानी हुनेछ भने हप्ताको मध्यतिरको समयमा हजुरलाई पेसा व्यवसायमा अथवा दैनिक जीवनमा विविध प्रकारका सम्मानहरू, हौसलाहरू प्राप्त हुन सक्नेछन्। त्यसैगरी हप्ताको अन्त्यको समय भने तपाईँका लागि केही कष्टकर रहन सक्नेछ। शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्नेछ। शुभचिन्तकको बारेमा केही नराम्रो कुराहरू सुन्नुपर्ने हुन सक्छ। समग्रमा हप्ता राम्रो नै रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय अत्यन्त उत्तम रहेको छ। आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा यो हप्तामा हजुरले महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरलाई बौद्धिक क्षेत्रहरूमा सफलता मिल्ने, त्यसैगरी केही नयाँ कुराहरू सिक्ने अवसर मिल्ने, यात्राहरूमा जाने अवसर मिल्ने त्यस्तो खालको समय रहेको छ भने हप्ताको मध्यको समयमा हजुरलाई धन आगमनका बाटाहरू खुल्दै जाने, त्यसैगरी आर्थिक आम्दानीमा केही वृद्धि हुने र आर्थिक बचत हुने खालको समय रहेको छ भने हप्ताको अन्त्यतिरको समयमा हजुरले गरेको सेवा, गरेको आर्थिक सहयोग, हजुरले गरेको बौद्धिक सहयोगको कारणले गर्दा सामाजिक सम्मान पनि प्राप्ति हुन सक्ने खालको समय रहेको छ। समग्रमा विद्या, धन, सम्मान सम्पूर्ण दृष्टिकोणले हप्ता राम्रो रहेको छ। आफ्ना विशेष कर्महरू यो हप्ताको समयमा समापन गर्नु हजुरका लागि, सम्पन्न गर्नु हजुरका लागि अत्यन्त राम्रो देखिएको छ। समग्रमा हप्ता राम्रो रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय मध्यम देखिएको छ। विशेष गरेर हप्ताको सुरुवातमै नजिकका आफन्तजनहरूसँग झैझगडा हुने अथवा आफ्नै सोचेका व्यक्तित्वहरूसँग मनमुटाव हुने खालको त्यस्तो अवस्था आउन सक्छ। त्यसमा विशेष सजग रहनुहोला हप्ताको सुरुवातमा। तर हप्ताको मध्यबाट भने हजुरको समय राम्रो बन्दै जाने देखिएको छ। विशेष गरेर हप्ताको मध्यमा विभिन्न बौद्धिक क्रियाकलापहरूमा सरिक रहने, त्यसैगरी महत्त्वपूर्ण व्यक्तिहरूका महत्त्वपूर्ण सल्लाह सुझावहरू पाउने, जसको कारणले गर्दा आफ्नो भविष्यलाई राम्रो फाइदा मिल्न सक्नेछ। त्यस्ता क्षेत्रहरूमा जोडिन सक्नुहुनेछ भने हप्ताको अन्त्यमा धनागमनको मात्राहरू पनि बढ्दै जाने, विगतमा भइरहेको आर्थिक खर्च पनि घट्न सक्ने खालको समय रहेको छ। समग्रमा हप्ता मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि यो हप्ताको समय समग्रमा मध्यम नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा हजुरका धन आगमनका बाटाहरू खुल्दै जाने खालको समय रहेको छ। हजुरका आफन्तजनको सहयोगले अथवा हजुरका सहकर्मीहरूको सहयोगले हजुरको आर्थिक आम्दानीको मात्रा बढ्न सक्नेछ हप्ताको सुरुवातमा। हप्ताको मध्यमा भने प्रेम सम्बन्धमा समस्या, दाम्पत्य सम्बन्धमा समस्या अथवा आर्थिक लेनदेनमा विवाद जस्ता समस्याहरू आउन सक्छन्। त्यसमा विशेष सजग रहनुहोला। सकेसम्म कसैलाई पनि पिरेर नबोल्नुहोला, त्यस्तो गर्नु हजुरका लागि उत्तम छ भने हप्ताको अन्त्यको समयमा विभिन्न बौद्धिक सभा समारोहहरूमा सरिक हुने, त्यसैगरी विभिन्न नेतृत्ववर्गसँग आफू नजिक हुने त्यस्ता अवसरहरू मिल्न सक्नेछन्। समग्रमा हप्ता मध्यम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि यो हप्ताको समय समग्रमा राम्रो नै रहेको छ। विशेष गरेर हप्ताको सुरुवातमा आफ्ना महत्त्वपूर्ण कामहरू बन्नाले अथवा आफूले धेरै समयदेखि सोचेको काम बन्नाले मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ भने हप्ताको मध्य धन आगमनका दृष्टिकोणले राम्रो रहन सक्ने देखिन्छ। विशेष गरेर पेसा व्यवसायमा आर्थिक आम्दानी बढ्ने देखिन्छ भने खर्चको मात्रामा नियन्त्रण हुनेछ र हप्ताको अन्त्यको समयमा भने हजुरको केही पारिवारिक सम्बन्धमा बेमेल उत्पन्न हुने, त्यसैगरी झैझगडाहरू हुने, आर्थिक लेनदेनमा विवाद हुने यस्ता समस्याहरू आउन सक्ने छन्। त्यसमा विशेष सजग रहनुहोला। समग्रमा हप्ता राम्रो रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो सकारात्मक स्वभाव, त्यसैगरी कर्मयोगमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको यो साप्ताहिक राशिफलको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै म यो साप्ताहिक राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, साता शुभ रहोस्। नमस्कार।